इमर्जेन्सी रानी कस्तो हुन्छ र हामीले घार विभाजन गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। यो एकदमै किसानको लागि उपयुक्त भिडियो हुन सक्छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। यो हजुरले देख्दै हुनुहुन्छ यहाँ थोरै उठे जस्तो, तर बच्चा छ, ब्रुडहरू पनि छ, राम्रो छ हेर्दाखेरि, तर तलपट्टि अन्डा नभएको कारणले यसले इमर्जेन्सी क्विन कहाँ उठाइरहेको छ हेर्न सक्नुहुन्छ। यो इमर्जेन्सी क्विनले कामै गर्दैन भन्न खोजेको होइन मैले, काम चाहिँ गर्छ, तर आमा इमर्जेन्सी, छोरी इमर्जेन्सी अनि फेरि नातिनी पनि इमर्जेन्सी गर्दाखेरि मौरीको चाहिँ त्यो जुन गुण हुन्छ त्यसको खस्कँदै खस्कँदै गएर मौरी पनि सानो सानो हुँदै जाने। त्यो भइसकेपछि यस्ता खालका क्विन सेलले हाम्रो विकास चाहिँ गर्दैन। ब्रुड छ तर क्विन सेल यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो खालको क्विन सेलले हामीलाई उत्पादन लिनै सकिँदैन। त्यो हिसाबले हजुरहरूले जहिले पनि घार विभाजन गर्दा तलपट्टि तल छेउमा चाहिँ अन्डा भएको बेलामा मात्रै र भाले भएको बेलामा मात्रै हजुरहरूले घार विभाजन गर्न अनुरोध।